एभ्रिवान, सबैजनालाई नमस्ते। I'm Nazir Rana. म पनि एकदम ठिक छु, तपाईँहरूलाई पनि आरामै होला भन्ने धेरै आशा राखेको छु। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउने छु भने, आज चाहिँ म धान हेर्न आएको छु है त। यहाँ हाम्रो बगरमा चाहिँ बगर खेतमा चाहिँ धान लगाएको थियौँ होइन, अनि धान हेर्न आएको छौँ होइन। अनि यसो धानहरू तपाईँहरूलाई देखाउने छु। सो मैले धेरै दिन भइसकेको थियो युट्युबमा मैले भिडियो नहालेको, र आज चाहिँ यसो सोचेँ कि युट्युबमा भिडियो हाल्नुपर्छ भन्ने चाहिँ मैले सोचेँ। त्यो कारणले पनि मैले युट्युबमा भिडियो हाल्नेको हिसाबले चाहिँ एउटा भ्लग, सानो मिनी भ्लग तपाईँहरूको माझमा ल्याउनलाई अपेक्षा गरेको छु। र आज मैले तपाईँहरूलाई देखाउन चाहेको भिडियो चाहिँ यो गाइज, म चाहिँ धान हेर्न आएको छु। यो सिजन चाहिँ अहिले दसैँ सकिएर अहिले चाहिँ हाम्रो धान यो लगभग मङ्सिरे धान होला, अनि हेर्न आएको छौँ। अनि हाम्रो धान चाहिँ म तपाईँहरूलाई देखाउने छु। Let's go. अनि त्यो यता तपाईँहरूले भ्यूहरू पनि हेर्न सक्नुहुनेछ, तपाईँहरूलाई देखाउने छु सर र लाएर। अनि यो चाहिँ माथिको तङ्गरङ रानीबाङ बङ्किम डाँडा है त गाइज, देख्नुभयो होला, एकदम रमाइलो छ। अनि हाम्रो हजुरआमा
हजुरआमा।
अनि हाम्रो यो नक्कली आक्रिसा छोरी,
वाउ, चप्पल हेर्नु त कति सेतो भएको मेरो चप्पल साथीहरू।
अनि कति सेतो भएको हिलोमा डुबेर त्यही भएर। अनि यो पानी कटेर हामी जानुपर्ने हुन्छ। मेरो यो जुत्ता स्पेसल जुत्ता है, फोहोर हुन्छ होला, स्पेसल जुत्ता है, फोहोर हुन्छ होला। तर्दै जाऊँ न, क्यामेरा राम्रो छैन गाइज। आमा माछा दौडिरह्यो हौ, माछा हेर्नु त गाइज। अहिले भत्तै लगाएर अहिले फस्यो भने तलतिर मोबाइल खस्यो भने माछा दौडिरह हो, जानुपर्ने हुन्छ। यही हो गाइज हाम्रो धानबारी, ठ्याक्कै यो तलदेखि लिएर पुरै हाम्रो यो एरियामा छ धानको बारी। रमाइलो छ गाइज, धेरै रमाइलो छ। उहाँदेखि लिएर अनि ऊ यो माथि छाता ओढेर जानुभएको नि हो, त्यसको माथिसम्म चाहिँ हाम्रो बारी छ। अनि तपाईँले हेर्न सक्नुहुनेछ सुन्दर दृश्य। अनि चाहिँ अहिले धान यस्तो भएको छ, फुल्दै फल्दैछ, यो बाला लागेको छ नि त। अब यो पाक्नलाई चाहिँ सायद मङ्सिर महिनामा होला होइन, मङ्सिर महिनामा जस्तो लाग्छ। त यो एरिया चाहिँ मलाई एकदमै रमाइलो लाग्छ कि,
होइन होला, के हो?
किनभने एकदम रमाइलो छ यो एरिया चाहिँ, मलाई धेरै रमाइलो लाग्छ। अब यो माछा दौडिरह हौ, कति धेरै माछा हुन्छ हौ यता। यो पानी सुकाएर पुरै माछा निस्किन्छ होला है, पानी सुकायो भने त। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ गाइज। फाइनल्ली यो चाहिँ हाम्रो बारी, हेर्नु होला कति राम्रो बारी। मैले धेरै क्यामेरा हलाउँछु क्या, त्यही भएर राम्रोसँग गर्न आउँदैन मलाई।
गजब बेइज्जती है।
सर र देखाउने छु है त। मलाई चाहिँ घामले पोल्छ भनेर चाहिँ मैले यसरी लगाएको छु। म त अहिले गाउँतिर बस्छु नि त, तलतिर सहरतिर बस्ने जमाना गयो गाइज होइन। अनि धेरै घामले पोलेको कारणले पनि होला सायद काली भएको छु। पहिला त सबैजनाले कति गोरो भन्थ्यो, क्यामेरा अगाडि त कालो न कालो घामले डढेर त्यस्तो भएको छु। तर नेभर माइन्ड, जस्तो स्किन भए पनि मलाई आफ्नो ओरिजिनल फेस गर्न देखाउन चाहिँ आफूले आफूलाई गर्व लाग्छ होइन। त्यो गाइज हेर्नु होला लुक्स। हामी चाहिँ ऊ त्यहाँबाट आएको थियौँ। धेरै रमाइलो छ नि हो। यो चाहिँ हाम्रो राक्सीराङ गाउँपालिका मकवानपुर, यो चाहिँ वडा नम्बर 5 चैनपुरमा अवस्थित।
उता पारीतिर उयो बिचको यस्तो छ नि, यो यतातिर चाहिँ हाम्रो बारी भयो, उता परतिर चाहिँ सबै थुप्रो मान्छेको बारी छ। यो चाहिँ भाग भाग छुट्टा छुट्टै छुट्टा छुट्टै। यो चाहिँ बगरमा रोपिएको धान हो। यसमा चाहिँ अब पहिला चाहिँ अब जसले जति गर्न सक्यो, जति यस्तो आलेहरू बनाएर खेत बनाउन सक्यो उसको हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ पुरै आफ्नो निजी भइसकेको छ। अनि एकचोटि चाहिँ यो खोला यहाँबाट चाहिँ पुरै बाँधी आएको कारणले चाहिँ यता हाम्रो यता यहाँसम्म थियो, बगाएर लगेको कारणले चाहिँ हामी त्यो बनाउन सकेनौँ। फेरि हामी त्यति छोडिदियो। यता बनाएको चाहिँ उयो अगाडि जान देख्नु भएको थियो मान्छेहरू हो, त्यहाँदेखि चाहिँ यता पुरै सररै लगाएर यो तलसम्म चाहिँ उहाँसम्म चाहिँ हाम्रो बारी रहेको छ। र उतातिर तपाईँले देख्नुभएको सुन्दर दृश्यहरू चाहिँ यो चाहिँ अरूको नै हो। सबै यो चाहिँ मैले देखाइराखेको चाहिँ यो सब पुरै धानको बारी हो। धानको बालाहरू छन्, रमाइलो छ, एकदमै रमाइलो लाग्यो। आज चाहिँ म विशेष सङ्गति सकिएर, मेरो सङ्गति चर्च सकिएर ल घुम्न जाऊँ न त भनेर चाहिँ हामी फ्यामिली अनि धानको बारी घुम्न आएका छौँ। ल यतातिर चाहिँ अलिक बाक्लो रहेछ, पातलो रहेछ, बाक्लो छैन। उतातिर चाहिँ एकदम बाक्लो लागेको छ। कुनै ठाउँमा चाहिँ पानी पुगेको छ, कुनै ठाउँमा चाहिँ पानी नपुगेको कारणले होला छैन, यस्तो भएको छ, खाली देख्नु भएको छ। अनि यतातिर चाहिँ पुरै लतरम्म फलेको छ धान। हामी किसानको एउटा के भन्छ सान भनेको चाहिँ के हो भने, जब हामी दुःख गर्छौँ त्यो बेलामा चाहिँ आफूले दुःख गरेको मै रहेछ गरिब, मै रहेछ दुःख पाएको भन्ने सोच्छौँ होइन। तर जब यसरी धानहरू फलेको देख्छौँ नि, अनि त्यो बेलामा चाहिँ हामीलाई के गर्व हुन्छ भने मैले गरेको खेती चाहिँ खेर गएन, मैले गरेको मेहनत चाहिँ खेर गएन भन्ने हुन्छ। त्यसैले हामी मान्छेले चाहिँ के गर्नुपर्छ भने चाहिँ लाइफमा मेहनत गर्नुहोस्, तपाईँको मेहनतको फल कहिले पनि फाल्दैन। यो धान हामीले रोपेको थियौँ, त अहिले चाहिँ हेर्न सक्नुहुनेछ, अहिले चाहिँ यो धान एकदमै लटरम्म फलेको छ। यो फल चाहिँ हामीले पाएका छौँ होइन। सो त्यस्तै तपाईँको लाइफको सक्सेस पनि त्यही हो। तपाईँले अहिले रिस्क लिँदै दुःख गर्दै हुनुहुन्छ, एक दिन तपाईँलाई जसरी धान फलेको छ त्यसरी नै तपाईँको जीवनमा चाहिँ अनि एउटा सक्सेसले तपाईँले त्यो फल पाउनुहुनेछ है त। सो गाइज हेर्नु होला, मैले धेरै क्यामेरा मैले हल्लाएको छु। कति रमाइलो, सुन्दर, शान्त एकान्तमा आएर बसिरहने ठाउँ हो यो चाहिँ। कति सुन्दर छ हाम्रो चैनपुर राक्सीराङ वडा नम्बर 5। यसमा सुटिङ गर्न आउँदा पनि रमाइलो हुन्छ हो, हेर्न सक्नुहुनेछ। उयो माथि देख्नुभएको त्यो डाँडा चाहिँ बङ्किम डाँडा हो, अनि साचाक रानीबाङ रहेको छ। र मेरो पहाड गाउँ चाहिँ उयो डाँडाभन्दा बङ्गाल उतातिर पर्छ। यो चाहिँ पुरै एरिया म तपाईँहरूलाई देखाउने छु है त। कति रमाइलो छ हो। मनले सोचेरै नभ्याउने सुन्दरता चाहिँ हाम्रो नेपालमा पाइन्छ कमै मात्रामा। तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो रोजन भाइ, रोजन भाइको पनि हेलो हेलो रोजन भाइ, तिम्रो पनि युट्युब च्यानल छ होइन?
छ नि।
के छ भनिदिनु त?
के गर्नु थियो अब नबनाउला, कसैले सपोर्टै गर्दैन।
गरिहाल्छ नि, भन्नु न। Support back to back
ल त मलाई नि गएर सपोर्ट गरिनु, एनपी प्रजा भ्लग छ हजुर, Vlog हजुर।
NP Praja. ओके, हाम्रो भाइ रोजनको पनि एनपी प्रजा ब्लग छ, सो सपोर्ट गरिदिनु होला गाइस, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई। अनि हाम्रो उता रमिता बहिनी, सुभाष दाई, त्यसपछि हाम्रो सक्त अङ्कल, सानो बाबु आसिफ पनि हामीसँग धान हेर्न आउनु भएको है।
हेर्नु साथीहरू, मेरो यहाँ माछा छ।
आसिफ, सबैजना हाई भनिदिनु।
आज चाहिँ मैले भने उता माछा देखाएको थियो त्यही भएर।
माछा देखाएको थियो त्यही भएर आउनु भएको ए। अनि हाम्रो सुभाष दाई, सबैजनालाई हाई भनिदिनु।
माछा हेर्नु साथीहरू यहाँ। हाई।
अनि हाम्रो अङ्कल, बाबा, त्यो बजे। अनि हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ, म माथितिर जान सकिएन, म धेरै ढिलो बोल्यो, धेरै क्यामेरा घुमायो होला सायद, त्यही कारणले म चाहिँ यो बाटो घुमेर जानेछु, तपाईँहरू चाहिँ उताबाट जानु है त। अघि चाहिँ मैले उयो यहाँबाट देखाएको थिएँ होइन, अब चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउने छु। घाम एकदमै चर्को छ हो, अहिले त 12 बजेको घाममा पो घुम्न आएको छौँ त हामी। आफ्नो धानबारी घुम्न आउँदाखेरि चाहिँ 12 बजेको घामले के पोल्छ र है, यति धेरै राम्रो फलेको छ, यति सुन्दरता छ ठाउँ।
12 बजेको घाम त केही पनि होइन, यति खुसी हो। वा, यहाँबाट दामी देख्दो रहेछ। ल हेर्नु है त। अनि यो विशेष यो खेत खन्नको लागि चाहिँ हाम्रो अङ्कलहरूले दुःख गर्नुभएको छ, धेरै दुःख छ उहाँहरूको। अनि यो चाहिँ के रहेछ, पहिला हामी खान्थ्यौँ होला यसो त, योलाई के के भन्छ हौ, यसको दानाको चपाउँथ्यो हामीले, दुधको जस्तो निस्किन्छ यहाँ र साह्रो पो हुने रहेछ हौ। ल गाइस हेर्नु होला होइ त। अब चाहिँ हामी घर फर्किँदैछौँ। यसको नाम चाहिँ के हो, मोती हो कि के हो? त्यसको हामीले गुन्द्री बुन्ने चलन थियो जस्तो लागेको थियो मलाई गाउँतिर, धेरै काम लाग्छ नि हो। यो चाहिँ खोइ के हो, तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो मोती भन्थ्यो हामीले चाहिँ, त्यो गुन्द्रीहरू बनाउँदाखेरि हुने त्योलाई चाहिँ हामीले मोती भन्थ्यो। मोती हो कि मती हो, मोती, मोती भन्थ्यो। गुन्द्री बुन्नुको लागि यस्तो मजा हुन्छ यो। अनि म यता कराउँदै हिँडिरहेको छु, धानहरू पनि लजाएन होला हौ म कराएको देखेर, कति कराउँछ होला हौ यो मान्छे आएर भनेर। धानहरू पनि लजाइरह होला, लजाउनु दिनुपर्छ यो धानहरूलाई, लजाउनु दिनुपर्छ, हाँस्न दिनुपर्छ। ओइ अनि यो चाहिँ हाम्रो बुङ्गुर यतातिर पालिँदैन, सो यो चाहिँ खाली छ। बुङ्गुर पालेको भए त यो हाम्रो उसिनेर बुङ्गुरलाई त्यो दाना दिनुहुन्थ्यो होइन। अनि उता हाम्रो अङ्कलहरू हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा कमेन्ट लाइक गर्नुहोला होइन। मेरो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु होला है। अनि म चाहिँ एकदमै भन्न चाहन्छु, म एकदम सपोर्ट गर्छु। ए तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ भने म फुल टु फुल ब्याक पनि दिन्छु। सो एकअर्कामा हामी सपोर्ट गर्दै जाऊँ, त्यही भन्न चाहन्छु। र यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अनि एकदमै अनि मलाई ब्याक पनि दिनु होला। अनि त्यसपछि मैले हालेको भिडियोहरूमा कमेन्ट पनि गरिदिनु होला। एकअर्कामा हामी सपोर्ट गर्दै जानेछौँ। र मेरो नाजिरो राणा भ्लगका सम्पूर्ण मेम्बरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज त तपाईँहरूको निम्ति special video, special view, special धान तपाईँहरूको माझमा चाहिँ मैले पस्काएको छु। अनि कस्तो लाग्यो राम्रो कमेन्ट गरिदिनु होला अनि प्रतिक्रिया गरिदिनु होला कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ, यो एरिया चाहिँ। अनि आफ्नो मिठो कमेन्ट छोडेर मिठो कमेन्ट छोडेर
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
जान चाहिँ नभुल्नु होला भन्न चाहन्छु। ओके गाइज, अब हामी घर जाँदैछौँ। हजुर आमा, तपाईँलाई यो धान देखेर कस्तो लाग्यो? खुसी लाग्यो कि? तपाईँलाई सोधेको। हजुर,
हामी खुसी लाग्यो है, धेरै राम्रो छ भनेर म त आशा भरोसा प्रभुलाई आशिक गरेको जस्तो लाग्छ म त।
धेरै खुसी। अनि कति राम्रो छ नि धान, हो नि। अनि हाम्रो के अरे हजुरबालाई, हजुरबा अरे बाबालाई कस्तो लाग्यो?
राम्रो राम्रो छ, एकै कङ्कर छ, फलिरहेछ। अब मङ्सिर पुग्नु लाग्यो, मजाले पाउँछ।
मङ्सिरमा अब मिठो धान खान पाइन्छ।
पहिला जस्तो धान खानु पाउने थिएन, धान खानलाई मन्दिर बजार चाहिँ जानु पर्थ्यो।
अनि अहिले त आफ्नै बारीमा धान फल्छ।
आफ्नो बारीमा छ, खेत छ।
अहिले त चामलको भात त खाँदैन हो प्रायः मान्छेले।
ल्याउँका चाङ्ग्रोको बोरा त्यही
ल निपाए ल्यामक्सी वालङ्सु हो नि। अहिले त धेरै अब मान्छेले धानको भात खान छोडेर अहिले त त्यो के भन्छ नि पिठो, मकैको पिठो खान थालेका छन्। सो समयअनुसार चेन्ज हुनुपर्छ मान्छेमा। Okay, bye bye, next video मा हामी भेट्नेछौँ है त, है त guys. Okay, bye bye.